यो घर निर्माण गर्दाखेरि अथवा ढलाइ गर्दाखेरि तपाईँहरूले यस्तो सामान देख्नुभएको होला, यसलाई चाहिँ कभर ब्लक भनिन्छ। कभर ब्लक चाहिँ हामीले ढलान गर्दाखेरि अथवा बिम सेट गर्दाखेरि, कलम सेट गर्दाखेरि, फुटिङ सेट गर्दाखेरि हामीले देखिरहेको हुन्छौँ। यसको काम चाहिँ रेन्फोर्समेन्टलाई तलको स्ल्याबसँग अथवा बिमसँग अथवा कलमसँग चाहिँ राम्रोसँग स्पेस कायम राखोस् भनेर चाहिँ यसको प्रयोग गर्छौँ। यसले चाहिँ रेन्फोर्समेन्टमा चाहिँ खिया लाग्नबाट बचाउँछ, सिधै डाइरेक्ट सर्फेससँग कन्ट्याक्ट हुन दिँदैन रेन्फोर्समेन्टलाई। विशेष गरी चाहिँ यो कभर ब्लक चाहिँ स्ल्याबमा चाहिँ हामीले 20को राखिन्छ भने बिममा 25को, कलममा 40को र फुटिङमा 50देखि 55 अथवा 70सम्म चाहिँ हामीले कभर ब्लक राख्ने गर्छौँ। हामीले कभर ब्लक के हो भन्ने कुरा त बुझ्यौँ होला। अब कभर ब्लक चाहिँ कस्तो ठाउँमा प्रोभाइड गरिन्छ त? बेसिकली चाहिँ हाम्रो 1 मिटर स्क्वायरमा 4देखि 5वटा चाहिँ कभर ब्लक प्रोभाइड गर्छौँ, हामीले तल देख्न पनि सक्छौँ। त्यसै गरी चाहिँ मेनली चाहिँ डिस्ट्रिब्युसन बार र मेन बार बिच चाहिँ कतिको स्पेसिङ छ त्यो अनुसार चाहिँ हामीले डिजाइन अनुसार चाहिँ कभर ब्लक राख्ने काम गर्छौँ।